Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका वर्षा शिवाकोटी भन्छन्, नेपाली राजनीतिलाई पद, पैसा र निजी स्वार्थले दूषित बनायो। पुनः भोजपुरी चलचित्रमा व्यस्त हुन पुगे नेपाली चलचित्रका एक्सन नायक बिराज भट्ट। भोलि माघ 24 गते निमार दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा स्टार क्रिकेट 2021 हुँदै। चर्चित गायिका अन्जु पन्तका प्रेमी थिर कोइरालाले बताए आफूहरू निकट भविष्यमा नै एक हुने।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र आमा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ।
9841972438।
बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला। साथै बीएमएसडीबाट प्रसारण हुँदै आएको यस कार्यक्रम केही समयको लागि स्थगित गरिएको पनि यसै सूचना मार्फत सम्पूर्ण दर्शकवृन्दहरूमा जानकारी गराउन चाहन्छौँ। बीएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर च्यानल नम्बर 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
नायिका वर्षा शिवाकोटीलाई नेपाली चलचित्रको बजारमा चल्तीकी नायिकाको रूपमा लिइने गरिन्छ। निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2 मा अभिनय गरेर नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी उनले पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। पहिलो चलचित्रको सफलतासँगै नेपाली चलचित्रमा व्यस्त बन्न पुगेकी नायिका वर्षा पछिल्लो केही समय यताबाट भने प्रेम सम्बन्धको कारण पनि चर्चामा आउने गरेकी छिन्। झन्डै एक दशक लामो फिल्मी करियरमा विवादबाट टाढा रहँदै आएकी नायिका वर्षा शिवाकोटीले चलचित्र जयशम्भु, वीर विक्रम 2, पशुपति प्रसाद, सुब्बा साहब, पुरानो बुलेट लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका वर्षाले सामाजिक सञ्जालमा बेला बखत आफ्ना मनका भावहरू पनि व्यक्त गर्ने गरेकी छिन्। यसै क्रममा उनै नायिका वर्षाले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर आफ्नो भाव व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, राजनीतिमा एक अर्काको अपमान गर्नु, व्यक्तिगत आक्रमण गर्नु, लाञ्छना लगाउनु सामान्य भएको देख्छु। दुःख लाग्छ सम्मानजनक राजनीति जहाँ विपक्षीको विचारको आलोचना मात्र होइन, विवेकपूर्ण विश्लेषण र विमर्श होस्, राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा होस्, जनताको मतको सम्मान होस्, कामप्रति निष्ठा र इमान्दारिता होस्। यस्ता राजनीति आज कल्पनामा मात्र सीमित रह्यो। देश र जनताको हितको लागि गरिने राजनीति आज पद, पैसा र निजी स्वार्थले दूषित बनाएको प्रश्न देखिन्छ। यसरी समृद्ध नेपालको अवधारणा कसरी सफल हुन्छ? आशा छ राजनीतिको यो रूप देखिरहन नपरोस् र विश्वास छ देशले चाँडै नै समृद्धिको बाटो पछ्याउनेछ। जय नेपाल, जय नेपाली। चलचित्र परदेशी 2 को छायाङ्कन सकाएकी नायिका वर्षाले केही समय अघि मात्र निर्देशक रमेश बुढाथोकीको चलचित्र सुदूरबाट हात झिकेकी थिइन्। अभिनेता बिराज भट्ट पुनः भोजपुरी चलचित्रमा फर्किएका छन्। नेपाली चलचित्रको बजारमा एक्सन किङ नायकको परिचय बनाउन सफल हुँदै भोजपुरी चलचित्रमा प्रवेश गरेका अभिनेता बिराज भट्टले लामो समयपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दै चलचित्र साङ्लोको निर्माण र निर्देशन गरेका थिए। आफ्नो वजनदार आवाज र एक्सनका कारण लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएका उनै अभिनेता विराजको चलचित्र साङ्लोले दर्शकहरूको मन जित्न सफल भएको थियो भने दर्शकले पनि लामो समयपछि चलचित्रको काँचको पर्दामा अभिनेता विराजको दमदार एक्सन हेर्न पाएका थिए। यसै क्रममा चलचित्र साङ्लोको सफलताबाट उत्साहित बनेका बिराज केही समय अघि साङ्लो 2 को तयारीमा जुटेको समाचार बाहिरिएको थियो। तर अभिनेता बिराज भट्ट साङ्लो 2 को तयारीमा भन्ने समाचारहरू एकपछि अर्को गर्दै आइरहेको समयमा उनी भने एकसाथ दुई भोजपुरी चलचित्रको छायाङ्कनमा व्यस्त हुन पुगेका हुन्। अहिले उनी बनारसमा एकै सेड्युलमा दुई चलचित्र क्रोध र दिया बातीको छायाङ्कनमा व्यस्त रहेका छन्। नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रमा पनि आफ्नो बलियो स्टारडम बनाएका अभिनेता विराजले पहिलेको जस्तै जोस र जाँगरमा काम गरिरहेको बताइएको छ। सन्तोष मिश्राले निर्देशन गरिरहेको क्रोधमा विराजको अपोजिटमा अनुराधा र धीरेन्द्र कुमार झा निर्देशक रहेको दिया बातीमा अभिनेत्री ऋचा दीक्षितलाई अभिनेता विराजको जोडीको रूपमा देख्न पाइने पनि बताइएको छ। चलचित्र खुकुरी, अग्निपथ जस्ता चलचित्रमा छोटो भूमिकामा अभिनय गरेपछि चलचित्र मैदान हुँदै नायिका रेखा थापाको चलचित्र हिम्मतमा मुख्य भूमिकामा अभिनय गरेपछि नेपाली चलचित्रका दर्शक र नेपाली चलचित्रका निर्माता निर्देशकको नजरमा पर्न सफल भएका अभिनेता विराजले चलचित्र हिम्मतको सफलतापछि चलचित्र दादागिरी, किस्मत, अग्निज्वाला, बुबा आमा, सिलसिला, तकदिर, जीवनदाता, बाटुली, हिम्मत 2, रघुवीर, कहाँ छौ कहाँ, अग्निपथ लगायतका दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका छन्। त्यसैगरी अभिनेता विराजको एक्सनलाई भरपुर प्रयोग गरिएको चलचित्र साङ्लोमा अभिनेता बिराज भट्ट र पूर्व मिस नेपाल तथा नायिका निकिता चन्दको अलावा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सगरोला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि भोलि माघ 24 गते मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुने भएको छ। रङ्गशाला निर्माणको अभियानमा सहयोग गर्ने उद्देश्यले ग्रीष्मा ब्रोडकास्टिङको आयोजनामा हुन लागेको क्रिकेट प्रतियोगितामा देशका चर्चित कलाकार तथा खेलाडीहरूले सहभागिता जनाउँदैछन्। चितवनको भरतपुर महानगरपालिका स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुन लागेको यो रोचक मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता स्टार क्रिकेट 2021 को यस च्यारिटी खेलमा पारस खड्का, दीपक विष्टसहितका खेलाडीहरू मैदानमा उत्रनेछन् भने कलाकारतर्फ सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, सन्दीप छेत्री, प्रमोद खरेल, रामकृष्ण ढकाल, नम्रता श्रेष्ठ, बेनिसा हमाल, बद्री पङ्गेनी, प्रकाश सपुत लगायतले क्रिकेट खेल्नेछन्। त्यस्तै क्रिकेट प्रतियोगिताको एउटा समूहलाई धुर्मुस र अर्को समूहलाई सुन्तलीले नेतृत्व गर्दैछन्। 40 भन्दा बढी सेलिब्रेटीहरूको सहभागिता रहने स्टार क्रिकेट 2021बाट उठेको सम्पूर्ण रकम क्रिकेट रङ्गशाला निर्माणका लागि प्रदान गरिने आयोजक संस्था ग्रीष्मा ब्रोडकास्टिङले जानकारी दिएको छ। क्रिकेटर, अभिनेता, अभिनेत्री, कमेडियन, फुटबलर, टेक्वान्डो खेलाडी, गायक, गायिका, सञ्चारकर्मीहरूको बाक्लो सहभागिताका कारण पनि यो खेल रमाइलो र रोमाञ्चक हुने विश्वास लिइएको छ, जसका कारण माघ 24 गते हुन गइरहेको स्टार क्रिकेट 2021 दर्शकहरूका लागि रमाइलोको पलको साथै नितान्त फरक र रोचक हुने भएको छ। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका अन्जु पन्तका प्रेमी थिर कोइरालाले आफूहरू निकट भविष्यमा नै एक हुने तयारीमा रहेको बताएका छन्। करिब एक दशक अगाडि गायक तथा सङ्गीतकार मनोज राजसँग डिभोर्स गरेकी गायिका अन्जु पन्तका प्रेमी इलामका थिर कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा अन्जुसँगको तस्बिर सार्वजनिक गर्दै आफूहरू निकट भविष्यमा नै एक हुने तयारीमा रहेको बताएका हुन्। विगत एक वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका गायिका अन्जु पन्त र उनका प्रेमी थिर दुवैले क्रिस्चियन धर्ममा आस्था राख्छन्। उनीहरूको भेट एक अन्तर्वार्ताको क्रममा भएको बताइएको छ। यसै क्रममा थिरले सामाजिक सञ्जालमा लेखेका छन्, सबै कुराका लागि समय छ। अहिले विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका समाचारको कारणले हाम्रा शुभचिन्तक र हामीलाई माया गर्ने सबैमा जिज्ञासा हुनु स्वाभाविकै हो। हामीले तपाईहरूको फोन कल, म्यासेजहरू प्राप्त गरिरहेका छौँ, तर सबैलाई जवाब दिन असमर्थ छौँ। अब तपाईहरूको खुल्दुली मेटाउने सायद यही नै सही समय होला भन्ने लाग्छ। तपाईँले मिडियामा सुनेको खबर सत्य हो। हामी केही समयदेखि एक अर्काको प्रेममा छौँ र निकट भविष्यमा नै एक हुने तयारीमा छौँ। कहिले र कहाँ भन्ने कुराको सबै जानकारी दिने नै छौँ। तपाईँहरूको माया, प्रार्थना, सकारात्मक प्रतिक्रियाले हामीलाई अझ उत्साह मिलेको छ र भविष्यमा अझ धेरै माया, सद्भाव र शुभकामनाको अपेक्षा गर्दछौँ लेखेका छन्।